बिहिबार विराटनगरमा संचारकर्मीसँग अध्यक्ष गच्छेदारले प्रमुख प्रतिपक्षी दल एमालेलाई उपेक्षा गरेर संविधान संशोधनको समाधान खोजी गर्नु भनेको सरकार चलाए जस्तो नभएकाले प्रमुख तीन दल बीच सहमति गरेर नै संविधान संशोधनको प्रक्रिया अघि बढाउन सुझाव दिनुभयो। उहाँले प्रमुख राजनैतिक दलहरूले राजनैतिक अडान, स्पष्टता र दृढता देखाउन नसकेकै कारण अहिले मुलुकमा राजनैतिक संकट आएको बताउँदै आफ्नो अडानमा दृढ रहन नेताहरूलाई आग्रह गर्नुभयो। प्रमुख प्रतिपक्षी दल लगायत केही दललाई बाइपास गर्न खोजे मुलुक पुनः द्वन्द्व र मुठभेडमा जाने चेतावनी समेत उहाँले दिनुभयो।
एमाले एउटा शक्तिशाली, एउटा दोस्रो अब देशको प्रमुख प्रतिपक्षी दल, ठुलो दललाई टोटल्ली माइनस गरेर यो सरकार चलाउने कुरा होइन के यो? एमालेलाई बाद गरेर या अरू कुनै दललाई बाद गरेर के अरे संविधानमा संशोधन खोज्नु भनेको सरकार चलाउने जस्तै होइन यो।
नेता गच्छेदारले विवाद देखिएका प्रदेशको सीमाङ्कनको विषयमा सम्बन्धित जिल्लाहरूमा जनमत संग्रह गराउन सरकारलाई चुनौती समेत दिनुभयो। उहाँले सीमाङ्कन चलाउँदा फेरि विवाद बढ्ने भएकाले राजनैतिक दलहरूको सहमतिमा मात्र सीमाङ्कन हेरफेर गर्नुपर्ने बताउनुभयो।
कुनै बेला झापा मोरङ सुनसरीलाई टुक्राउन पाइँदैन भनेर भन्ने, कैलाली कञ्चनपुर टुक्राउन एक इन्च जमिन पनि टुक्राउन नपाउने, अनि मधेसका नेताहरू पनि एक इन्च तराई र मधेसको जमिन पहाडमा मिसिन नदिने भन्ने, त्यसको नाममा आन्दोलन गराउने, त्यसको नाममा 60 जना मान्छे मरेको खरबौँ रुपियाँको नोक्सान गराउने, ती मधेसका नेताहरूले जवाब दिनुपर्छ।
अङ्गीकृत नागरिकताबारे राखिएको जिज्ञासामा अध्यक्ष गच्छेदारले संविधानमा गरिएको व्यवस्था उपयुक्त भएको स्पष्ट पार्दै अङ्गीकृतलाई संवैधानिक पदमा राजनैतिक अधिकार दिन नहुने धारणा पनि व्यक्त गर्नुभयो। अध्यक्ष गच्छेदारले 14 महिनाभित्र 3 तहको निर्वाचन गराउन सकिने र यसका लागि राजनैतिक सहमति आवश्यक भएको धारणा राख्नुभयो।